हिमाल हिउँ पडी गयो काछै डफ्याचरी, बसिग्यो कलिको माया हेल छुटिन्या गरी। डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर। रूपै रहेछ चन्द्र जसो सुवा बोली झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो झुमा। भुइँ चम्पा चम्पाका बराउन्या भुइँ चम्पा, खेलौला डेउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला डेउडा चैतली मिलाइदे सुवा पैतली।
कँडेल दाईको कुरा त आइ नै हाल्यो होइन, हजुरको बाबा चाहिँ उहाँको साथी हुनुहुन्छ, सँगै तपाईँ भतिज हुनुहुन्छ कृष्ण कँडेल दाईको।
एकदमै।
अब भतिज भइसकेपछि पक्कै पनि सानो बुवा भनिन्छ, अङ्कल भनिन्छ होइन, अथवा बुवा मात्र पनि भनिन्छ, पक्कै पनि धेरै सपोर्ट गरेको पनि देखेको थिएँ मैले। अब उहाँबाट चाहिँ कस्तो खालको हौसला पाउनु भएको छ त? भेट भइसकेको छ हजुरहरू दुवैजनाको?
अब उहाँलाई अङ्कल भन्छु होइन, अब मेरो बुवाको साथी हुनुहुन्छ, आदरणीय अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ मलाई प्रतिभा एकदमै राम्रो छ, मान्छेले निडरता भएर एकदमै आफ्नो भनौँ न अहिले अब केही माथि पुगिसकेपछि मान्छेहरू अब कसैलाई एउटा नटेर्ने खालको नगर्ने खालको त्यस्ता भावनाहरूलाई पनि राख्नु हुँदैन र कुलततिर पनि जानु हुँदैन। मान्छेले एउटा धैर्यता भएर राम्रो तरिकाले लाग्यो भने तिम्रो भविष्य उज्जवल छ, मेरो तर्फबाट हुने सक्दो सहयोग म गर्नेछु र तिमीलाई सदैव यो क्षेत्रमा सक्दो सहयोग गरिराख्नेछु। तिमीलाई तिम्रो जुन तिमीमा एकदमै राम्रो कला छ, मलाई एकदमै मन पऱ्यो, त्यहीँ स्टेजमा पनि मलाई प्राइज दिनुभएको थियो होइन। अब अरू बेला पनि म तिमीलाई सपोर्ट गर्नेछु भनेर भन्नुभएको छ। अब पनि सम्मान व्यक्त गर्न चाहन्छु हृदयदेखि। उहाँ दुखी दिन दुखीहरूको सहारा हुनुहुन्छ होइन, कलाकर्मीहरूको एउटा मूल बाटो देखाउने गुरु हुनुहुन्छ।
ओके, तपाईँको बाबाको साथी हुनुहुन्छ कृष्ण कँडेल दाई, उहाँले चाहिँ कहिले कुरा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन हजुरहरूसँग?
हजुर। कुरा चाहिँ अब मैले बुवालाई सोधिरहन्थेँ होइन, इन्द्रेणी अब एकदमै मन पराउने, हेरिरहने, त्यहाँ जान पाए हुन्थ्यो, एकचोटि मैले पनि आफ्नो प्रस्तुति देखाउन पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। तर बुवालाई म सोधिरहन्थेँ, बुवा हजुरसँग के अरे अब हाम्रो इन्द्रेणीको सरसँग कृष्ण कँडेल अङ्कलसँग चिनजान छ कि, केही कुरा गरिदिनु पऱ्यो भनेर बुवासँग कुरा गर्थेँ। चिन्न चाहिँ मैले पहिला नै चिनेको थिएँ, तर उहाँले मलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन मलाई पनि थाहा छैन, तर सायद चिन्नुहुन्छ भन्नुहुन्थ्यो होइन।
बाल्यकालमा हुँदाखेरिका दिनहरू कस्ता थिए, कस्तो थियो पारिवारिक माहौलहरू, कतिको दुःख कष्टहरू भोग्नु पर्यो यहाँले?
मेरो पारिवारिक माहौल चाहिँ अब एक किसिमले बुवा चाहिँ शिक्षित हुन् है, हुन त पहिला नै यो कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो, तर यो बिचमा चाहिँ परिस्थिति के आइलाग्यो भने त्यति बेला जनयुद्धको बेला चाहिँ बुवा भूमिगत हुनुभएको थियो केही वर्ष। बहिनी र मामुलाई लगेर उता इन्डियातिर जानुभएको थियो, भूमिगत हुनुभएको थियो होइन। र उहाँ भूमिगत हुँदाखेरि अलिकति दुःख कष्ट चाहिँ अब आफू एक्लै बस्नुपर्ने, अब सबै कुराहरूमा म्यानेज गर्न नसकिने, हजुरबुवाहरू अब धेरै उमेर भइसक्नु भएको, त्यो अलिकति कठिनाइ चाहिँ थियो।
अब दोहोरीमा भिड्नको लागि चाहिँ एकदमै धेरै इच्छा भएको गायिका चाहिँ को हुनुहुन्छ त? अब तपाईँलाई हुन्छ नि त, रहर त हुन्छ, धेरै युट्युबहरू त हेर्नुहुन्छ होला तपाईँले होइन, धेरैको कार्यक्रमहरू पनि हेर्नुहुन्छ होला, के छ कोसँग चाहिँ दोहोरीमा भिड्ने एकदमै धेरै इच्छा छ हजुरलाई?
अग्रज हुनुहुन्छ सबैजना होइन, अब उहाँहरूको जस्तो अब काजल दिदी जोशी होइन, काजल जोशी। अब यो क्षेत्रमा चाहिँ मैले हजुरलाई भनिसकेँ, गाह्रो छ, धेरै गाह्रो छ, एकदम प्रतिस्पर्धाको जमाना छ होइन। अब सबै कुराहरू आफूमा कला भयो, म जस्ता कैयौँ कला भएका व्यक्तिहरू पन्छिनु भएको छ होइन, उहाँहरू अगाडि आउनु सक्नु भएको छैन। त्यो कारण के हो भने केही कुरा आर्थिकले हुन्छ, केही कुरा अब सबै कुराहरू सबैले जानेको पनि हुँदैन होइन।
आर्थिक अभाव त हजुरहरूलाई पनि त होला नि होइन?
आर्थिक अभावको कुरा त अब म पछाडि अहिलेसम्म हजुरले भन्नुहोस् भोइस राम्रो छ भन्नुभएको छ होइन, भोइस राम्रो थियो, गीत रेकर्ड गर्ने तरिका पनि थाहा थियो, कसरी जाने तरिका पनि थाहा, अभाव भनेको आर्थिकै नै हो। लाखौँ लाखौँ खर्च हुन्छ, त्यत्रो लगानी गर्न सक्ने हाम्रो क्षमता पनि छैन। अब वर्गको हिसाबले पनि हामी एउटा अब भनौँ न त्यो अब अहिलेको समाजको त्यो हिसाबले चाहिँ हामीले सबै कुराहरूमा चाहिँ अलिकति अब आय आर्जनका कुराहरूमा पनि अलि आर्थिक स्रोत कम भइसकेपछि अलिकति गाह्रो पनि हुँदो रहेछ होइन। एकै गीतमा 1-1.5 लाख 2 लाख 3 लाख खर्च हुन थालेपछि हामीलाई अब सुरु एउटा एल्बम बनाएर त्यसैको सीमित बस्नुपर्ने परिस्थिति छ क्या अहिले प्रायः।
छातीमा हात राखेर आत्मालाई साँची राखेर, छातीमा हात राखेर आत्मालाई साँची राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो, मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो।
जिन्दगीभर यादहरू थुप्रिन्छ एउटै भएको मुटु नि हो टुक्रिन्छ, मन पोल्छ मन पोल्छ पिरती नलामोया हे कसम नि हो नखामोया मन पोल्छ। म चाहिँ मलाई एकदमै मनपर्ने अब पुरानो गायक राजु परियार दाइ नै हुन् है लोकदोहोरीमा।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। हजुर, आज म बिल्कुलै नयाँ प्रतिभाको साथमा उपस्थित भएको छु। बझाङ जिल्लामा जन्मिनुभयो, हुर्किनुभयो, सानै उमेरमा धेरै दुःखहरू भोग्नुभयो, सँगै गीत सङ्गीतको मोहले पनि तान्यो र गीत सङ्गीतलाई धेरैभन्दा धेरै माया गरिदिँदै पनि आउनुभयो र उहाँले गीत सङ्गीतमा अब म केही गर्छु भन्ने एउटा ठुलो सपना पनि देख्नुभयो। हुन त गीत सङ्गीतमा जति हामीले सोच्छौँ, जति हामीले देख्छौँ त्यति सहज त छैन नै, तर आफ्नो आफ्नो भाग्य हो भनिन्छ नि, भाग्यमा जति लेखिएको छ हामीले त्यति नै पाउने हो। तर उहाँको आवाज सुनिसकेपछि पक्कै पनि यहाँहरूले माया गरिदिनुहुन्छ र उहाँलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ म चाहिँ पूर्ण विश्वास छु। हजुर, आज मेरो साथमा हुनुहुन्छ सुनिल नेपाली सँगै सञ्चिता नेपाली। उहाँहरूको स्वर यहाँहरूले सुनिसकेपछि तपाईँहरूले पनि मूल्याङ्कन त गर्नुपर्ने नै हुन्छ, किनभने नयाँ प्रतिभालाई पनि हामीले पक्कै पनि प्रोत्साहन त दिनुपर्ने नै हुन्छ। उहाँहरूको सपना, उहाँहरूको बाबा मम्मीले देख्नु भएको सपना, हुन त उहाँको परिवार नै सङ्गीतमय छ, उहाँले भनिसक्नु भएको छ। धेरै दुःख गरेको छौँ हामीले, गीत सङ्गीतमा धेरै सपना पनि देखेको छौँ। एउटा राम्रो स्थान पायौँ भने हामीले गीत सङ्गीतमा केही गर्ने एउटा धोको छ पनि भन्नुभएको छ। अब तपाईँहरूले माया गर्ने नगर्ने त त्यो तपाईँहरूकै हातमा छ, त्यो सबै जिम्मा हजुरहरूलाई नै भयो भन्दै आउनुहोस् हामी अहिलेलाई चाहिँ भने कुराकानीतर्फ लागौँ। स्वागत छ यहाँहरू दुवैजनालाई मेगा स्टार टिभीमा।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
कस्तो मिलेको जोडी छ है दाजुबहिनीको, गीत पनि एकदमै मिठो गाउने। कस्तो भइरहेको छ काठमाडौँको बसाइ?
काठमाडौँको बसाइ एकदम राम्रो भइरहेछ अहिले। म चाहिँ लगभग पहिले पनि आउँथेँ, तर अहिले चाहिँ काठमाडौँ बसाइ बस्ने गरेर चाहिँ आएको चाहिँ एक हप्ता जति भयो। एक हप्ताको बसाइ नै एकदमै राम्रो भएको छ भन्नुपर्छ।
कति रमाइलो, अब जस्तो बझाङमा हुर्किनु भयो, अलिकति विकट ठाउँ पनि होइन, सँगै अब काठमाडौँको यो अलिकति रहन सहन सँगै धुवाँ धुलो गाडीको चाप होइन, कतिको एडजस्ट हुन कतिको गाह्रो भयो तपाईँलाई यो एक हप्ताको बिचमा चाहिँ?
अब हजुरले भने जस्तै मलाई सुरु सुरुमा गाह्रो पनि भयो। हावापानी सबै कुराहरू वातावरण अब यता एउटा एकदमै अब रमाइलो ठाउँ त छ होइन, तैपनि वातावरण चाहिँ दुर्गन्धित छ अलिकति। अब सुरु सुरुमा चाहिँ वातावरणसँग अब मेल खाएको पनि हुँदैन, हामीलाई सबै वातावरण थाहा पनि हुँदैन, अलिक गाह्रो पनि भयो। तर अब आफ्नो जन्मभूमि जतिको आफ्नो ठाउँ जतिको चाहिँ अरू स्वच्छ हावा हुन्छ, स्वच्छ पानी हुन्छ होइन, सबै कुराकानी चाहिँ अब आफ्नो ठाउँ चाहिँ एकदमै प्यारो लाग्छ।
एकदमै मिठो गीत गाउनुहुन्छ यहाँ दुवैजनाले, मैले सुनिसकेको छु होइन, अहिले एकछिनमा दर्शकहरूलाई पनि सुनाउने नै छु।
अब काठमाडौँ आउनुभयो, के सपना बोकेर आउनुभयो त काठमाडौँ?
खासमा म चाहिँ अब यो बच्चैदेखि साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै रुचि राख्ने मान्छे हो होइन। अनि अब मेरो फ्यामिलीमा पनि बुवा पुरानो सुदूरपश्चिममा देउडा गायक हुनुहुन्छ। बुवाको नाम चाहिँ मेरो बुवाको नाम कटक नेपाली हो। त्यो सुदूरपश्चिममा चाहिँ एकदमै पुरानो गायक, चलेको गायक हुनुहुन्छ। अब मेरो साङ्गीतिक यात्रा चाहिँ सुरुवात र मैले सिकेको चाहिँ बुवाबाट नै हो। यो श्रेय बुवालाई नै दिन चाहन्छु। र अब एकदमै भनौँ न यो क्षेत्रमा चाहिँ अझै अगाडि बढ्ने एकदमै धोको पनि छ। अब प्रयासहरू गरिराखेको छु। म चाहिँ साङ्गीतिक क्षेत्रमा बच्चैदेखि एकदमै रुचि राख्ने, भनौँ न साङ्गीतिक क्षेत्रलाई एकदमै मन पराउने व्यक्ति हो। र मेरो साङ्गीतिक सुरुवात यात्रा नै अब बुवा चाहिँ पुरानो देउडा गायक हुनुहुन्छ। अब सुदूरपश्चिममा धेरैवटा गीतहरू निकालेर दर्शक श्रोताको मनमा बस्न सफल हुनुहुन्छ सुदूरपश्चिममा लगायत अब अन्य ठाउँमा पनि उहाँका गीतहरू बजिरहन्थे पहिला रेडियो नेपालमा होइन। तर उहाँबाट नै यो मेरो साङ्गीतिक एउटा सिकाइ सुरु भएको हो र उहाँको त्यो सिकाइलाई आत्मसात गर्दै आफ्नो कलालाई प्रतिभालाई अगाडि बढाउने एकदमै जमर्को गरिरहेको छु भन्नुपर्छ।
जस्तो सञ्चिताजी, तपाईँ अब आधुनिक बेस अलिक बढी गाउनुहुन्छ, गाउन त लोकदोहोरी पनि गाउनुहुन्छ होइन। नेपालमा यति धेरै रियालिटी सोहरू छ, the voice of Nepal होइन, नेपाल आइडल हुन्छ नि, रियालिटी सोतिर पनि तपाईँ जानुभएको भए त एकदमै राम्रो पनि हुने थियो। इच्छा किन जागेन तपाईँलाई? इच्छा नजागेको हो कि कुनै समय नमिलेर तपाईँ जान नपाउनु भएको?
हजुर, त्यो चाहिँ कस्तो हो भने अहिले चाहिँ म स्टडी गरिरहेको छु होइन, त्यस कारणले पनि हो, किनभने अब दुइटैतिर फोकस गर्न एकदमै गाह्रो हुन्छ नि त। जानु मन त थियो होइन, तर त्यही कारणले हो, अरू त केही होइन।
हुन त रियालिटी सोहरू अब पनि हुन्छ, सिजन 1 2 3 4 होइन हुँदै जान्छ। अब के छ तपाईँलाई अब रियालिटी सोमा जाने इच्छा छ कि छैन?
छ, एकदमै छ, जाने इच्छा छ, कम्पिटिसन गर्ने इच्छा छ।
उसको चाहिँ विशेष गरेर अब एकदमै अब म हजुरले भने जस्तै आधुनिकमा चाहिँ एकदमै चासो छ होइन। देउडा गीतहरूलाई पनि मैले सिकाइरहेको छु बिस्तारै बिस्तारै, किनकि अब हाम्रो कला संस्कृतिलाई हामीले केही हदमा चाहिँ सिक्ने प्रयास पनि गर्नुपर्छ। अब अरू गीत कलाकार भइसकेपछि सबै खाले गीतहरू गाउनुपर्छ होइन, तर विशेष आफ्नो कला कल्चरलाई ध्यान दिनुपर्छ भनेर उसलाई सिकाइ पनि रहेको छु। आधुनिकमा एकदमै इन्ट्रेस्ट छ उसको होइन, तर अब अहिले चाहिँ उसको एक वर्ष भयो ल्याब टेक्निसियन पढ्दैछ। केही समयपछि 1-2 वर्षपछि उसलाई फेरि त्यही क्षेत्रतिर अब यस्तो आइडलहरूतिर लगाउने प्रयास गर्नेछौँ। हाम्रो परिवारबाट नै त्यही सल्लाह भएको छ।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ? बाबा कता हुनुहुन्छ अहिले?
बुवा चाहिँ घरतिर हुनुहुन्छ, अनि यता मम्मी आउनु भएको छ, अनि यो दुईवटा बहिनी हो, जेठो बहिनी हो, कान्छो बहिनी यतै छ, अनि म 4-5 जनाको परिवार छ अहिले, 5 जना।
सबैजना गीत गाउनुहुन्छ कि बाबा हजुरहरू मात्र हुनुहुन्छ?
मेरो एउटा फ्यामिली नै साङ्गीतमय छ क्या। एउटा कस्तो छ भने त्यो बुवा चाहिँ अब देउडा गायक, मम्मीले पनि एल्बमहरू पहिला गर्नुभयो हो, अनि अब ऊ चाहिँ गीत गाउँछ आधुनिकमा, बहिनी चाहिँ फेरि नृत्यमा चाहिँ एकदम राम्रो छ क्या। म चाहिँ अब लोक देउडा दोहोरी गीतहरू एकदमै छ अब छ, तर अब कस्तो छ अहिलेको परिस्थिति, अहिलेको समयमा अब प्रतिभा भएर पनि अगाडि नआउन सक्ने केही कुराहरू, समस्याहरू, अब गीत सङ्गीत भिडियोहरू अडियोहरू गर्नलाई थुप्रै लगानीको पनि आवश्यकता पर्छ होइन।
भगवान्ले दिनुभएको रहेछ होइन सबैलाई एउटा एउटा वरदान।
अब प्रतिभा भएर त पनि धेरै कुराहरू पन्छिनुपर्ने बाध्यताहरू पनि छन्। अब त्यो कुरालाई पनि के भनौँ न, मान्छेले लागिराख्यो भने अवश्य पनि सफलता पाइन्छ भन्ने हेतुका साथ लागिराखेको छु। र अब बाँकी कुरो यो काठमाडौँको एक हप्ताको बसाइमा जसरी मैले अब हिजोको कार्यक्रम इन्द्रेणी कार्यक्रममा त्यो अवसर मलाई आदरणीय सर, उहाँलाई म धेरै अझ यही मिडियाबाट पनि सम्मान व्यक्त गर्न चाहन्छु हृदयदेखि। उहाँ दुखी दिन दुखीहरूको सहारा हुनुहुन्छ होइन, कलाकर्मीहरूको एउटा मूल बाटो देखाउने गुरु हुनुहुन्छ। उहाँले चाहिँ मलाई यो अवसर दिनुभएको छ। अब त्यो अवसरमा कतिको आफ्नो कलालाई अब दिन सकेको छु, अब केही समयमा त्यो भिडियो पनि बाहिर आउनेछ होइन। अब एकदमै खुसी लागेको छ। बाँकी मेरो सुदूरपश्चिमको अग्रज कलाकार नरेन्द्र रेग्मी, विनोद बाजराली, रेखा जोशी दिदीलाई पनि विशेष यो क्षेत्रको लागि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृष्ण कँडेल दाईको कुरा त आइ नै हाल्यो होइन, हजुरको बाबा चाहिँ उहाँको साथी हुनुहुन्छ, सँगै तपाईँ भतिज हुनुहुन्छ कृष्ण कँडेल दाईको।
एकदमै
अब भतिज भइसकेपछि पक्कै पनि सानो बुवा भनिन्छ, अङ्कल भनिन्छ होइन, अथवा बुवा मात्र पनि भनिन्छ। पक्कै पनि धेरै सपोर्ट गरेको पनि देखेको थिएँ मैले। अब उहाँबाट चाहिँ कस्तो खालको हौसला पाउनु भएको छ त? भेट भइसकेको छ हजुरहरू दुवैजनाको, जहाँसम्म लाग्छ एकदमै धेरै सपोर्ट गरेको देखेको थिएँ र सँगै स्वरको पनि तपाईँको एकदमै धेरै तारिफ थियो, सँगै केही प्राइज पनि दिनुभएको थियो यहाँहरू दुवैजना तपाईँलाई होइन।
हजुर।
कस्तो थियो उहाँको अब त्यहाँ इन्द्रेणीबाट निस्किसकेपछिको रेस्पोन्सहरू के थियो, के भन्नुभएको थियो तपाईँलाई?
कृष्ण सरसँग अब त्यति बेला ठ्याक्कै मैले जब त्यहाँ प्रस्तुति गरिसकेपछि उहाँलाई अङ्कल भन्छु होइन, अब मेरो बुवाको साथी हुनुहुन्छ, आदरणीय अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ मलाई प्रतिभा एकदमै राम्रो छ, मान्छेले निडरता भएर एकदमै आफ्नो भनौँ न अहिले अब केही माथि पुगिसकेपछि मान्छेहरू अब कसैलाई एउटा नटेर्ने खालको नगर्ने खालको त्यस्ता भावनाहरूलाई पनि राख्नु हुँदैन र कुलततिर पनि जानु हुँदैन। मान्छेले एउटा धैर्यता भएर राम्रो तरिकाले लाग्यो भने तिम्रो भविष्य उज्जवल छ, मेरो तर्फबाट हुने सक्दो सहयोग म गर्नेछु र तिमीलाई सदैव यो क्षेत्रमा सक्दो सहयोग गरिराख्नेछु। तिमीलाई तिम्रो जुन तिमीमा एकदमै राम्रो कला छ, मलाई एकदमै मन पर्यो, त्यहीँ स्टेजमा पनि मलाई प्राइज दिनुभएको थियो होइन। अब अरू बेला पनि म तिमीलाई सपोर्ट गर्नेछु भनेर भन्नुभएको छ। अब एक दुई दिनपछि फेरि पुनः भेट गर्नेछु।
अब तपाईँहरू बझाङको हुनुहुन्छ, अलिकति विकट ठाउँ पनि रहेको छ, हुन त अहिले अब अलिकति डेभलप पनि भइसक्यो होला पहिला हेरी त होइन। बझाङमा जन्मिनु भयो, हुर्किनु भयो, धेरै कुराहरू सिक्नुभयो आफ्नो गाउँठाउँबाट होइन, र अहिले सहरमा हुनुहुन्छ। कस्तो थियो पारिवारिक माहौल, अलिकति थोरै बताइदिनुहोस् न। सानो बेलामा तपाईँ बाल्यकालमा हुँदाखेरिका दिनहरू कस्ता थिए, कस्तो थियो पारिवारिक माहौलहरू, कतिको दुःख कष्टहरू भोग्नु पर्यो यहाँले?
मेरो पारिवारिक माहौल चाहिँ अब एक किसिमले बुवा चाहिँ शिक्षित हुन्न है, हुन त पहिला नै यो कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो, तर यो बिचमा चाहिँ परिस्थिति के आइलाग्यो भने त्यति बेला जनयुद्धको बेला चाहिँ बुवा भूमिगत हुनुभएको थियो केही वर्ष। बहिनी र मामुलाई लगेर उता इन्डियातिर जानुभएको थियो, भूमिगत हुनुभएको थियो होइन। त्यति बेला चाहिँ म घरतिर अब हजुरबुवा हजुरआमासँग बस्थेँ। अब केही दुःख केही कठिनाइहरू त थिए होइन, तर पनि अब आफ्नो एउटा उद्देश्यलाई थाती के अरे भनौँ न राखेर उद्देश्य लिएर अगाडि बढ्ने जमर्को गर्दै गएँ। अब दुःख कष्टहरू त त्यही हो, सामान्य दुःखहरू आइरहन्छ। अब सबै हाम्रो पारिवारिक स्थिति पनि अब त्यति राम्रो बन्न सकेन। अब उहाँ भूमिगत हुनुभयो, हामीहरू पनि अब उता बझाङतिर अब सबै कुराहरू हुन पनि हुँदैन, अवसरहरू पनि हुँदैन होइन। पारिवारिक स्थिति अब त्यही हो, ठिक ठिकै थियो भनौँ, धेरै अब पनि थिएन। तर उहाँ भूमिगत हुँदाखेरि अलिकति दुःख कष्ट चाहिँ अब आफू एक्लै बस्नुपर्ने, अब सबै कुराहरूमा म्यानेज गर्न नसकिने, हजुरबुवाहरू अब धेरै उमेर भइसक्नु भएको, त्यो अलिकति कठिनाइ चाहिँ थियो।
तपाईँ जानुभएको थियो कि बुवासँग, तपाईँको अरू बहिनीहरू जानुभएको थियो?
म गएको थिएँ, म मात्र थिएँ।
त्यति बेला तपाईँ मात्र हुनुहुन्थ्यो।
हजुर।
बुवा मम्मी दुईवटा बहिनी र बुवा मम्मी चाहिँ जानुभएको थियो, बाहिर जानुभएको थियो। त्यति बेला अब परिस्थिति त्यस्तै थियो होइन। मलाई चाहिँ हजुरबुवा हजुरआमाले साह्रै माया गर्ने भएर उतै राख्नुभयो, अनि म त्यहीँ बसेँ। अब त्यही हो, दुःख कठिनाइहरू अलिअलि अब त्यही हो, जीवनमा सदैव भइरहन्छ होइन। तर जति दुःख कठिनाइ भए पनि मैले चाहिँ बाल्यकालदेखि नै अब त्यो क्षेत्रमा सुदूरपश्चिमको उसमा चाहिँ आफ्नो प्रतिभालाई देखाएर म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। सुदूरपश्चिममा अब सामान्य स्थानीय स्तरमा बझाङ ताराको एउटा आइडल गरेको थियो होइन, त्यो बझाङ तारा पनि प्रथम हो। त्यसै गरी धनगढी महानगरपालिकाले आयोजना गरेको सुदूरपश्चिम आइडल, जुन हाम्रो सुदूरपश्चिमको 9वटा जिल्लाको कम्पिटिसन थियो, त्यसमा पनि आफ्नो कलालाई प्रदर्शन गरेर म प्रथम हुन सफल भएको थिएँ। अब चाहिँ अब काठमाडौँ चाहिँ एक हप्ता भयो यो बसाइ मेरो, यहाँ पनि केही गर्न सक्छु कि आफ्नो कलालाई राष्ट्रिय स्तरमा पनि पहिचान गर्न सक्छु कि भन्ने उद्देश्यले आइएको छ।
जस्तो अब बाबा मम्मीको पनि सपना ठुलो होला, आफ्नो छोराछोरी आफ्नो स्थानमा पुगेको देख्ने आफ्नो बुवा मम्मीको इच्छा त पक्कै पनि हुन्छ नि। बाबा मम्मी अब बाबा नै तपाईँको गीत गाउने भइसकेपछि पक्कै पनि त्यो वंशालु भन्छ नि, तपाईँ त्यो गुणहरू त तपाईँहरू आइ नै हाल्यो, त्यो गुण त तपाईँहरूमा आइ नै हाल्यो।
वंशाणुगत गुण।
अब बाबा मम्मीको सपना चाहिँ के छ, उहाँहरूको लागि के गर्ने इच्छा छ अझै होइन? तपाईँहरूको सपनासँगै बाबा मम्मीले के भन्नुहुन्छ, कस्तो सजेस्ट गर्नुहुन्छ त यहाँहरू दुवैजनालाई?
यसमा हजुर, यसमा चाहिँ कस्तो छ भने अब बाबा चाहिँ गीतै गाउनुपर्छ, मतलब केही पनि गर्नुपर्छ, म गीत पनि गाउनुपर्छ, गीतमा चाहिँ बढी फोकस गर्नुहुन्छ होइन, साङ्गीतिकमा चाहिँ।
Same question.
अनि मामुले चाहिँ के भन्नुहुन्छ भने यो सँगसँगै पछाडि पनि केही गर्नुपर्छ, स्टडी होस् या आफ्नो केही गर्नुपर्छ, अनि मात्र यो क्षेत्रतिर लाग्नुपर्छ भनेर भन्नुहुन्छ। त्यही कारणले नै हो कि मैले अब आइडलहरूमा यताउति नदिएको पनि।
के छ तपाईँलाई चाहिँ मम्मीको लागि? अब सन्तानलाई बाबाको भन्दा पनि अझ धेरै बढी माया चाहिँ आफ्नो आमाको हुन्छ, बाबाको पनि उति नै माया हुन्छ, तर अझ विशेष गरेर अलिक धेरै माया चाहिँ आमाको हुन्छ, किनकि आमाले गर्नुभएको दुःखहरू त पक्कै देखेको हुन्छ नि त, आफ्नो सन्तानले हुर्काएको, दुःख कष्ट गरेको होइन। बाबाले पनि धेरै गर्नुभएको हुन्छ आफ्नो सन्तानको लागि। अब मम्मीको लागि चाहिँ के गर्ने इच्छा छ यहाँहरू दुवैजनालाई सोधेँ मैले सेम क्वेसन।
मम्मीको लागि अब त्यही हो, अहिले चाहिँ म मम्मीको लागि गरिरहेको छु, अनि त्यसपछि चाहिँ बाबाको लागि गर्नेछु। किनभने मम्मीको सपना भनेको मैले स्टडी गर्नु हो होइन, आफ्नो हुन त करियर त साङ्गीतिकमा पनि छ, तर अब होस्
दुइटैलाई चाहिँ अब पढाइ पनि चाहिन्छ होइन, अब
कन्टिन्यू गर्न चाहनुहुन्छ।
कन्टिन्यू गर्नु छ। हजुर
साङ्गीतिक क्षेत्र पनि सुरुवात गर्ने त्यो हाम्रो पारिवारिक सल्लाह चाहिँ दुइटैलाई प्राथमिकता दिनुपर्छ। अब सङ्गीतमा पनि हाम्रो परिवार नै सङ्गीतमय छ, त्यही भएर त्यसमा पनि बढी फोकस हुन्छ होइन। तर अब चाहिँ स्टडी चाहिँ छोड्नु हुँदैन, त्यसैलाई दिएर चाहिँ आफ्नो भविष्य पनि बिगार्नु हुँदैन, दुइटै बाटो चाहिँ सम्हाल्नुपर्छ। तर अब साङ्गीतिक क्षेत्र चाहिँ हामी दुई बहिनी र म पनि एकदमै बढी फोकस चाहिँ हाम्रो पनि त्यसैमा हुन्छ।
ओके, अरू कुरा त छँदैछ होइन। यति बेला चाहिँ हामी देउडा गीत सुन्छौँ, किनभने अति नै मिठो हुन्छ त्यो, जति सुने पनि नअघाउने होइन। तपाईँले गाइ पनि सक्नु भएको थियो धेरै देउडा गीतहरू, एउटा थोरै तपाईँले पनि ट्राई गर्नु है त आज।
हुन्छ।
हुन्छ, म रामचन्द्र काफ्ले दाईको स्वरमा रहेको एउटा देउडा गीत सुनाउँछु, सुन्ने। हिमाल हिउँ पडी गयो काछै डफ्याचरी, बसिगयो कलिको माया, हेल छुटिन्या गरी, डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर, रूपै रहेछ चन्द्र जसो सुवा बोली झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो झुमा, भुइँ चम्पा चम्पाका बराउन्या भुइँ चम्पा, खेलौला डेउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला डेउडा चैतली मिलाइदे सुवा पैतली।
कति मिठो आवाज है यो आवाजले चाहिँ पक्कै पनि एउटा राम्रो स्थान पाउनुपर्छ भन्ने चाहिँ त्यो मेरो पनि माग हो होइन।
Thank you.
अब तपाईँले लाइभ दोहोरी पनि गाउनुहुन्छ, लाइभ दोहोरी मात्र नभनौँ, अझ भर्सटाइल भनौँ, भर्सटाइल भनेपछि सबै पऱ्यो, आधुनिक पनि गाउनुहुन्छ, लोकदोहोरी पनि गाउनुहुन्छ, सँगै परिआए तपाईँ दोहोरीमा पनि भिड्नुहुन्छ।
एकदमै
अब दोहोरीमा भिड्नको लागि चाहिँ एकदमै धेरै इच्छा भएको गायिका चाहिँ को हुनुहुन्छ त? अब तपाईँलाई हुन्छ नि त, रहर त हुन्छ, धेरै युट्युबहरू त हेर्नुहुन्छ होला तपाईँले होइन, धेरैको कार्यक्रमहरू पनि हेर्नुहुन्छ होला। के छ, कोसँग चाहिँ दोहोरीमा भिड्ने एकदमै धेरै इच्छा छ हजुरलाई?
एकदमै मनमा लागेको कुरा सुन्नुभयो हजुरले होइन। अब हिजो चाहिँ कस्तो हुँदो रहेछ भने दोहोरी खेल्दाखेरि आफ्नै एजको भइदियो भने अलि सहज वातावरण हुँदो रहेछ कि दोहोरी खेल्दाखेरि। अब दिदी यहाँ आन्टी अब त्यो भन्नुपर्ने नाता लागिसकेपछि अब हुन त हामीले रमाइलो तरिकाले खेल्न अलि गाह्रो हुँदो रहेछ। त्यही भएर अब अग्रज हुनुहुन्छ सबैजना होइन। अब उहाँहरूको जस्तो अब काजल दिदी जोशी होइन, काजल जोशी, अब कल्पना दाहाल, टिका सानु दिदी हुनुहुन्थ्यो होइन। अब मनमाया ऐबा, कृष्ण बजगाई दिदी, अब इन्द्रेणीको टिम त सबैको कार्यक्रम चाहिँ एकदमै मनपर्छ होइन। तर अस्तिसम्म चाहिँ एकदमै मन परेको दोहोरी अब देवी घरती दिदी पनि हुनुहुन्छ, देवी आले दिदी, देवी आले दिदी हुनुहुन्छ।
हजुर, देवी घरती भाउजूले पनि गाउनुहुन्छ गीत त, उहाँले पनि गाउनुहुन्छ।
उहाँ त अब एकदमै ठुलो कलाकार हुनुहुन्छ होइन। त्यसै गरी अब चिज गुरुङ दाई, अब अहिलेको सबैजना एकदमै मन पर्नुहुन्छ दोहोरीमा चाहिँ म हेरिरहेको हुन्छु। अब विशेष गरेर अब गाउने धोको चाहिँ कल्पना दाहाल दिदीसँग चाहिँ छ होइन। अब काजल दिदीसँग भयो भने यहाँ कल्पना दाहाल दिदीसँग चाहिँ एकचोटि गाउँछु भन्ने आशा गरेको छु।
तपाईँको इच्छा पक्कै पनि छिट्टै पुरा होस् भन्ने कामना छ मेरो पनि होइन। ओके, अब हुन्छ नि, अब बाबा मम्मीले तपाईँहरूलाई एकदमै दुःख गरेर हुर्काउनु भयो होला होइन, बझाङको अलिकति विकट ठाउँ, त्यो ठाउँदेखिबाट अहिले सहरमा आउनुभयो, केही सपनाहरू देखेर गीत सङ्गीतमा अब केही गर्छु, बुवा मम्मीको सपना पुरा गर्छु भन्ने त्यो अठोटका साथ तपाईँ सहरमा आउनु भएको छ। बुवा मम्मीको दुःखलाई चाहिँ कसरी निहाल्नु भएको थियो सानो उमेरमा? पक्कै पनि अब दुःखै गरेर हुर्काउनु भयो होला तपाईँहरूलाई होइन। कस्तो थियो तपाईँको बुवा मम्मीको दुःख चाहिँ?
बुवा मम्मीको दुःख चाहिँ अब एकदमै दुःख नै थियो। अब परिस्थितिवश बाहिर जानुभयो, भूमिगत हुनुपर्ने परिस्थिति भयो। अब घर गृहस्थी बनाउने, व्यवस्था बनाउने सबै कुराहरूमा चाहिँ एकदमै अब भनौँ न गाह्रो भयो। केही समय वातावरण सही भइसकेपछि पछि बिस्तारै बिस्तारै अलिकति बस्ने खाने खालको एउटा वातावरण बनाउनु भएको छ। अब दुःख चाहिँ एकदमै उहाँले हाम्रो लागि गर्नुभएको छ होइन। उहाँले जसरी जुन हामीमा छोराछोरीको लागि केही गर्नुभएको छ, हामीमा एउटा सपना देख्नु भएको छ। बुवा चाहिँ अब आफै नै गायक हुनुहुन्छ, उहाँको सपना के छ भने मेरो छोराछोरी चाहिँ एउटा यो क्षेत्र, मेरो क्षेत्रलाई सम्हालेर अलिक केही अगाडि बढुन्, उनीहरूले गरून् भनेर एकदमै सपोर्ट गरिराख्नु भएको छ। अब मम्मीले पनि यो क्षेत्रलाई पनि गर अनि अर्को क्षेत्र अब पढाइ आफ्नो पनि गर्दै जाऊ भन्ने कुरामा फोकस गर्नुभएको छ। उहाँले जसरी हाम्रो लागि यो क्षेत्रको लागि दुःख गर्नुभएको छ, जसरी चाहिँ नि हाम्रो लागि खट्नु भएको छ, त्यो सपनालाई पुरा गर्नेछु भन्ने एउटा मैले आशा गरेको छु होइन। अब यो क्षेत्रमा चाहिँ मैले हजुरलाई भनिसकेँ, गाह्रो छ, धेरै गाह्रो छ, एकदम प्रतिस्पर्धाको जमाना छ होइन। अब सबै कुराहरू आफूमा कला भयो, म जस्ता कैयौँ कला भएका व्यक्तिहरू पन्छिनु भएको छ होइन, उहाँहरू अगाडि आउनु सक्नु भएको छैन। त्यो कारण के हो भने केही कुरा आर्थिकले हुन्छ, केही कुरा अब सबै कुराहरू सबैले जानेको पनि हुँदैन होइन।
आर्थिक अभाव त हजुरहरूलाई पनि त होला नि होइन?
आर्थिक अभावको कुरा त अब म पछाडि अहिलेसम्म हजुरले भन्नुहोस् भोइस राम्रो छ भन्नुभएको छ होइन, भोइस राम्रो थियो, गीत रेकर्ड गर्ने तरिका पनि थाहा थियो, कसरी जाने तरिका पनि थाहा, अभाव भनेको आर्थिकै नै हो। एउटा गीत रेकर्ड गर्नलाई अब हजुरलाई सबैलाई थाहा भएकै कुरो हो होइन, लाखौँ लाखौँ खर्च हुन्छ, त्यत्रो लगानी गर्न सक्ने हाम्रो क्षमता पनि छैन। अब वर्गको हिसाबले पनि हामी एउटा अब भनौँ न त्यो अब अहिलेको समाजको त्यो हिसाबले चाहिँ हामीले सबै कुराहरूमा चाहिँ अलिकति अब आय आर्जनका कुराहरूमा पनि अलि आर्थिक स्रोत कम भइसकेपछि अलिकति गाह्रो पनि हुँदो रहेछ होइन। एकै गीतमा 1-1.5 लाख, 2 लाख, 3 लाख खर्च हुन थालेपछि हामीलाई अब सुरु एउटा एल्बम बनाएर त्यसैको सीमित बस्नुपर्ने परिस्थिति छ क्या अहिले प्रायः जस्तो।
फेरि यस्तो हुन्छ, कुनै कसैले लकले साथ दिनु पनि सक्छ, लाखौँ खर्च 6 लाख 7 लाख 8 लाख 10 लाखसम्म पनि इन्भेस्ट गरेको देखेको छु मैले। अब कसैलाई त्यही गीतले पनि कहाँ पुर्याइदिन्छ, कसैलाई त्यही गीत जति दुःख गरे पनि त्यही गीतले पनि जहाँको त्यही हुन्छ नि, जुन लेभलमा छौँ त्यही लेभलमा पुर्याइदिएको हुन्छ होइन। अलिकति लकले पनि साथ दिनुपर्ने भएको पर्ने हुन्छ नै। अब कृष्ण कँडेल जस्तो महान व्यक्तिले तपाईँहरू दुवैजनाले यति धेरै सपोर्ट गर्नुभएको छ भनेपछि दर्शकहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने त आश त हामीलाई छँदैछ, सँगै अब हाम्रो साथ पनि छ यहाँहरू दुवैजनालाई होइन। ओके, तपाईँको बाबाको साथी हुनुहुन्छ कृष्ण कँडेल दाइ, उहाँले चाहिँ कहिले कुरा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन हजुरहरूसँग?
हजुर। कुरा चाहिँ अब मैले बुवालाई सोधिरहन्थेँ होइन, इन्द्रेणी अब एकदमै मन पराउने, हेरिरहने, त्यहाँ जान पाए हुन्थ्यो, एकचोटि मैले पनि आफ्नो प्रस्तुति देखाउन पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। तर बुवालाई म सोधिरहन्थेँ, बुवा हजुरसँग के अरे अब हाम्रो इन्द्रेणीको सरसँग कृष्ण कँडेल अङ्कलसँग चिनजान छ कि, केही कुरा गरिदिनु पऱ्यो भनेर बुवासँग कुरा गर्थेँ। चिन्न चाहिँ मैले पहिला नै चिनेको थिएँ, तर उहाँले मलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन मलाई पनि थाहा छैन, तर सायद चिन्नुहुन्छ भन्नुहुन्थ्यो होइन। तैपनि मैले अनि बिस्तारै अब हाम्रो अग्रज कलाकारहरू नरेन्द्र रेग्मी, रेखा जोशी अनि अब विनोद बाजेर अनि उहाँहरूलाई सल्लाह लिएँ, उहाँहरूसँग मेरो कुराकानी गराइदिनु पऱ्यो, कन्ट्याक्ट गराइदिनु पऱ्यो भनेर कुरा गरेँ। तर त्योभन्दा पहिला चाहिँ सरसँग अब चिनजान त्यति थिएन, कन्ट्याक्ट पनि थिएन। अनि उहाँले मलाई काठमाडौँ आइसकेपछि रेखा जोशी दिदीले कल गर्नुभयो होइन, मैले उहाँलाई कल गरेँ, उहाँले सरलाई कल गर्नुभयो। अनि मलाई फोन गरेर बाबु तिम्रो एउटा गीत सुनाऊ त भन्नुभयो होइन। अनि मैले कोठाबाट बुवाको पुरानो गीतहरू सुनाइदिएँ एक दुईवटा, ल ल गुड गुड राम्रो छ है भन्नुभयो होइन त्यति बेला। त्यो भइसकेपछि अनि बल्ल मैले त्यहाँ जानको लागि 3-4 दिन अगाडि कल गरेको थिएँ, अनि हिजो मात्रै मलाई बोलाउनु भयो।
जस अब केही हुँदैछ बिस्तारो होइन, त्यति ठुलो सपना पनि देख्नु हुँदैन, ठिक्क सपना देखौँ होइन, कति बेला समयले कहाँ पुर्याइदिन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन।
हजुर।
यति बेला चाहिँ हामी हजुरको आधुनिक गीत सुन्छौँ। हजुरले सबभन्दा धेरै गीत कसको सुन्नुहुन्छ होइन, त्यो पनि भनिदिनुहोस् अनि गीत सुन्छौँ हामी हजुरको।
म चाहिँ सबैभन्दा बढी आधुनिक गीत चाहिँ अन्जु पन्त अनि के अरे प्रमोद खरेल त्यस्तै सुन्छु। हजुर, नरेन्द्र प्यासी उहाँको गीत चाहिँ सुन्छु म चाहिँ। अहिले उहाँले गाउनुभएको एउटा गीत छ, छाती महत राखेर आत्मालाई साँची राखेर, छाती महत राखेर आत्मालाई साँची राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो, मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो।
जति सुने पनि त्यो हुन्छ नि नगाउने टाइपको स्वर होइन। के छ भेट्ने इच्छा छ तपाईँलाई अन्जु पन्त दिदीहरूसँग?
एकदमै एकदमै छ।
सपना त देख्नु भएको होला तपाईँले म्युजिक इन्डस्ट्रीमा पनि, गीत सँगसँगै अब अरू अन्य केही गर्ने इच्छा छ तपाईँलाई?
मलाई गीत सँगसँगै अरू
तपाईँको गीत त भइहाल्यो, मलाई थाहा भइसक्यो।
अरू चाहिँ मलाई
त्यही हो, अब इन्डस्ट्री के अरे अब भनौँ न पढाइ गर्नुपर्छ, अहिले चाहिँ पढाइमा विशेष छ।
त्यही हो यस्तो। अनि त्यो सोसियलहरू हुन्छ नि, सोसियल वर्क हुन्छ नि, मतलब हेल्प गर्ने, दिन दुखी गरिबहरूलाई हेल्प गर्ने हुन्छ नि, त्यस्तो चाहिँ खुब मनपर्छ मलाई।
सामाजिक बझाङको लागि चाहिँ के गर्ने इच्छा छ त?
बझाङको लागि गर्छु, धेरै गर्छु म, मतलब अब नसक्नेहरूको लागि होइन हेल्प गर्छु। अनि के भन्नै आएन,
यस्तो छ, अब बझाङ त अब एउटा क्षेत्रगत हिसाबले दुर्गम ठाउँ हो होइन। त्यहाँ अब कस्तो छ भने कैयौँ मान्छेहरू अब एउटा छाक टार्न पनि नसक्ने खालका मान्छेहरू पनि हाम्रो बझाङ जिल्लामा हुनुहुन्छ होइन।
दुर्गम ठाउँ छ।
अब धेरै टाढादेखि कति टाढादेखि आउनुपर्छ, यो 3-4 दिन लगाएर नै आफ्नो एउटा खाने सामग्री लिनु बजार त्यति टाढा हिँडेर हिँडडुल गर्नुपर्ने, अब सडकको त्यति अब विकास नभएको ठाउँ, अब धेरै गाह्रो परिस्थितिहरू छन्। अब यस्तो हो, आफ्नो सपना पुरा भइदियो भने हामी पनि केही सहयोग गर्ने ठाउँसम्म पुग्न सक्यो भने पक्कै पनि बझाङको लागि पनि केही न केही गर्नेछौँ भन्ने एउटा आशा राखेको छु, गर्ने पनि छु यदि भयो भने।
तपाईँको अब स्वर, अब दर्शकहरूको सामु त मैले स्वरलाई नै चिनाउनु पर्ने छ होइन। यति बेला चाहिँ तपाईँको दोहोरी गीतै सुन्छौँ हामी। तपाईँलाई सबभन्दा धेरै कसको गीत मनपर्छ, कसको गीत सुन्नुहुन्छ होइन, कस्तो खालको गीतहरू सुन्नुहुन्छ एउटा?
म चाहिँ मलाई एकदमै मनपर्ने अब पुरानो गायक राजु परियार दाई नै हुन् है, लोकदोहोरीमा
उहाँ त राजा नै हुनुहुन्छ।
रामजी खाँड दाईहरू अनि अब खुमन अधिकारी दाई, पशुपति शर्मा, अब लोकदोहोरीका गायकहरू उहाँहरूबाट नै एकदमै उहाँहरूको गीत सुन्छु। अनि अहिलेको नयाँ पुस्तामा चल्नुभएको अर्जुन सापकोटा दाई, उहाँको गीतहरू पनि म एकदमै सुन्छु होइन। अब गाउन चाहिँ लोकगीत अब सबैको प्रायः गाउँछु, तर एकदमै स्वर मनपर्ने चाहिँ राजु परियार दाईको। अनि अग्रजको चाहिँ पुराना गायकमा चाहिँ नारायण रायमाझी सरलाई चाहिँ एकदमै उहाँका गीतहरू पनि मैले सुनिरहेको हुन्छु, फोकस गरिरहेको हुन्छु। अहिले चाहिँ म एउटा अर्जुन सापकोटा दाईले गाउनुभएको एउटा गीत गाउन चाहन्छु, पिरती नलाम माया। जिन्दगीभर यादहरू थुप्रिन्छ एउटै भएको मुटु नि हो टुक्रिन्छ, मन पोल्छ मन पोल्छ पिरती नलामोया हे कसम नि हो नखामोया, मन पोल्छ मन पोल्छ। बोक्दै जाँदा पिरैको भारी भरिएसी पिरिमको भकारी, मन पोल्छ मन पोल्छ पिरती नलामोया हे कसम नि हो नखामोया, मन पोल्छ मन पोल्छ। Thank you
यो गीतले पक्कै पनि सबैको नभनौँ कसैको लाइफमा चाहिँ मेल खान पुग्छ होइन।
thank you thank you.
ओके, बाबा मम्मी चाहिँ कति वर्षको हुनुभयो यहाँहरूको?
बुवा चाहिँ लगभग अब 45 वर्षको हुनुभएको छ, मम्मी चाहिँ त्यही हो 27 28 वर्ष जति हुनुहुन्छ,
होइन,
भर्खर यङै
30 जति भयो होला।
30 वर्ष भयो।
हुनुहुँदो रहेछ।